सिधी सिधी बनाएर राम्रो बनाएको छ बाटो। ज्यामिरे दह जाँदैछौँ। पुरै ढलान गरेर रहेछ बाटो। पानी पऱ्यो भने बस्नको लागि प्रतीक्षालय बनाएको छ। सालबारी यता पनि सिधी बनाउनु पर्ने, यता सिधी बनाउनु बाँकी रहेछ। यता छ मन्दिर। ज्यामिरे दह आइपुग्यो है, हेरौँ ज्यामिरे दह। नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी ज्यामिरे दह घुम्न जानेछौँ। ज्यामिरे दह जाने बाटो चाहिँ यता छ। हामी यो बाटो भएर जान्छौँ। ज्यामिरे दह जाँदैछौँ। ज्यामिरे दह माथि डाँडा आइपुग्यो। सिधी पनि त्यति लामो लामो बनाएको छ। यतातिर यताउति जङ्गलै जङ्गल छ, सिधी सिधी रहेछ। सिधी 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 ज्यामिरे दह जाने बाटो। ज्यामिरे दह जाँदैछौँ। सिधी सिधी बनाएर राम्रो बनाएको छ बाटो। ज्यामिरे दह जाने बाटो यस्तै छ, हरियो बाटो चाहिँ सिधी बनाएर दुईतिर रेलिङ हालेर राम्रो बनाएको छ। ज्यामिरे दह जाने बाटो। यतातिर यस्तो छ, जङ्गलै जङ्गल छ पुरै। यता फेरि रेलिङ आयो सिधी। छोरी जाँदैछ गाडी। ज्यामिरे दहको यात्रामा छौँ हामी। पानीले डिस्टर्ब गरेर जस्तो छ। राम्रो बनाएको छ सिधी सिधी बनाएर। बाटो राम्रो छ, सिन राम्रो छ, हरियो जङ्गल छ। फुल फुलेको छ। अब तेर्सो आइयो। पुरै ढलान गरेर रहेछ बाटो।
अझ आधा बाटो पनि पुगेको छैनौँ, जाँदैछौँ अब।
ज्यामिरे दह जाँदैछौँ।
कतिखेर हुन्छ।
बल्ल यहाँ डाँडामा आइपुग्न लाग्छौँ। बाटो यस्तो छ। अघि पानी परेर फेरि पानी पर्ने जस्तो गरिरहेछ। यस्तो छ यहाँ बाटो। रेलिङ लगाएर यहाँ प्रतीक्षालय रहेछ। एकछिन प्रतीक्षालयतिर जाउँ। पानी पऱ्यो भने बस्नको लागि प्रतीक्षालय बनाएको छ। राम्रो बनाएको चाहिँ यस्तो छ सिनहरू, यस्तो छ है। बाटो ढलान गरेर राम्रो बनाएको छ। अब ओह्रालो जाँदैछौँ। ज्यामिरे दह यहीँबाट देखिँदो रहेछ त, अलिकति देखिँदो रहेछ।
देखिन्छ।
दह देखिन लाग्छ ज्यामिरे दह। यहीँबाट देखिँदो रहेछ अलिअलि ज्यामिरे दह। हुन्छ, ज्यामिरे दह यस्तो जङ्गलको बिचमा छ है दह। यहाँ तल छ, अलिक ढुक्क छेकिरहेछ। हामी त्यहीँ पुग्छौँ अहिले। यता चाहिँ दाङ घोराही
तुलसीपुर।
तुलसीपुर हो। यता तुलसीपुर त अझै उता होला नि, यो त घोराही नै हो कि। घोराही अलिअलि देखिरहेछ तर बादलले अलिक अँध्यारो छ।
घरै।
यहाँबाट अलिअलि देखिँदो रहेछ नि उता। यता छ ज्यामिरे दह, अलिअलि देखिरहेछ। हामी तलै पुग्छौँ। सालको बोट छ पुरै यता, सालको रुख। जङ्गलहरू छ पुरै खतरा ठुल्ठुलो जङ्गल छ, रुखहरू पुरै पुरै सालको रुख, सालबारी। यस्तो बाटो चाहिँ ओह्रालो छ। यता पनि सिँढी बनाउनु पर्ने, यता सिँढी बनाउनु बाँकी रहेछ। यस्तो छ बाटो।
दौडिने।
ल ल दौड्यो तलतिर नि।
भगवान्।
ज्यामिरे दह जाँदैछौँ छोरी र म। यस्तो किरा हुँदो रहेछ कि रुखमा पुरै, आमामामामामामा, पुरै माथिसम्म छपक्कै पो छ नि त हौ किरा त। जाऊँ, कति अग्लो अग्लो रुख छ। ज्यामिरे दह जाँदैछौँ हामी, सालबारी बारी जाँदैछौँ अहिले।
घुमेर पनि आउनुभयो कि यहाँबाट?
घुमेर आइसक्नु
देखाउनु त्यहाँबाट। त्यहाँ पनि देखाउनु।
नदेखाउने पुगेर आइसक्नुभयो।
सुनसान पो रहेछ।
ए अब त पानी पऱ्यो कि त्यही भएर पनि मान्छे आएनन् होला। फर्किसक्नुभयो तपाईँ त।
तल त झर्न मन्दिरमा।
ए ए हुन्छ।
हुन्छ। के वर्ष, 2 वर्षपछि आयो है।
पहिले एकचोटि आएको थिएँ। पुरै सालको रुख यहाँ पहिरो झरेर यहाँ खाल्टो रहेछ। कसरी झरेको छ है पहिरो, हेरौँ त। आमामा, यस्तरी पहिरो झरेर रहेछ यहाँ। कस्तो लाग्यो त?
एकदमै राम्रो छ, शान्त छ।
कहाँनिर
आज झन् पानी पऱ्यो, मान्छेहरू पनि आएको छैनन् अनि एकदमै राम्रो गरिरहेको छ। पानी पर्ला जस्तो छ, अँध्यारो छ, त्यही हो। अब माथि उता हेरौँ।
ज्यामिरे दह यो पसल राख्ने ठाउँ पनि रहेछ यहाँ। पसल रहन्छ, पसल राख्ने ठाउँ। पहिले आउँ पानी पर्दाखेरि यहीँ बसी बसी गएको थियौँ हामी।
बसेको हामी पोहोर पनि पानी परेको थियो, योचोटि पनि पानी
यता छ मन्दिर, यो चाहिँ मन्दिर। मन्दिर त ताला लगाएर रहेछ बाहिरबाट। यो चाहिँ मन्दिर। ज्यामिरे दह आइपुग्यो है, हेरौँ ज्यामिरे दह। ऊ देखियो ज्यामिरे दह। ऊ त्यहाँदेखि यस्तो रहेछ, यहाँ माथि माथिसम्म रहेछ। ऊ यहीँ माथिसम्म छ दह चाहिँ, ताल चाहिँ यस्तो छ ज्यामिरे दह।
ढुङ्गा पनि छ त्यहाँ, तलै जाऊँ है।
माछा मार्नु भएको छ क्या।
बाटो यस्तो छ, यहाँ पनि रेलिङ हालेको रहन्छ, ओह्रालो छ बाटो यहाँ। ज्यामिरे दह आइपुग्यो हामी चाहिँ। ज्यामिरे दह
माथि आएर नि धेरै।
अहिले त ठुलो भएको रहेछ ताल पनि। ज्यामिरे दह यहाँ चाहिँ पुरै भरिया रहेछ ताल त। यस्तो छ है ताल सबै। पानी पर्न लाग्यो अरे। यही हो ज्यामिरे दह, यस्तो छ ल। यही हो ज्यामिरे दह। अब एकछिन हेर्छौँ। यतातिर यस्तो रहेछ अम्लिसोको यो जङ्गल दामी छ। ज्यामिरे दह यस्तो रहेछ। यहाँ छ डुङ्गा, डुङ्गा चढेर पनि घुम्नु मिल्ने रहेछ यहाँबाट। यता चाहिँ डुङ्गामा जाने डुङ्गा पनि छ है, यहाँ डुङ्गामा चढेर घुम्न मिल्ने रहेछ यहाँ। यस्तो छ ज्यामिरे दह, पुरा जङ्गलै जङ्गलको बिचमा छ है यो दह। यति छ। यता छेउतिर पनि हेर, उता बल्छी खेलिरहनु भएको रहेछ यतातिर। रुख पनि सुकेछ यहाँ। यस्तो छ ज्यामिरे दह। छोरी कस्तो लाग्यो ज्यामिरे दह?
एकदमै राम्रो।
डुङ्गा चढ्ने हो?
तल मलाई।
माछा मार्नेहरू भागिसक्यो, यहाँ माछा मार्दै थिए, अँध्यारो भइसक्यो अहिले त पानी परेर।
पहिला यो रुखहरू रहेछ, पछि पानी जम्मा भएको हो क्या हो।
अब चाहिँ हामी जाँदै। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियो।
आजको भिडियोमा यति नै। अरू भिडियोमा हामी आउँदै गर्छौँ नयाँ नयाँ भिडियोहरू लिएर। ज्यामिरे दहबाट हामी फर्किसक्यौँ, भर्याङ चढिरहेको छौँ।
बाटो यस्तै छ, झन्डै झन्डै 90 डिग्रीमै रहेछ यो बाटो पनि।